धनुषाको जनकपुरधाम 20 स्थित देवपुरा रुपैठामा बेला बेलामा उत्पन्न हुने गरेको विवाद अब दोहोरिन नदिनका लागि सबै पक्ष संयम बनेर सामाजिक सद्भाव कायम गर्नुपर्नेमा स्थानीय बासिन्दाहरूले जोड दिएका छन्। सदियौंदेखि मिलेर बसिरहेका समुदायबीच बेमेल सिर्जना गराउन बाहिरी तत्त्व लागिरहेको भन्दै उनीहरूले त्यस्ताको प्रभावमा नपरी सद्भाव कायम राख्नुपर्नेमा जोड दिएका हुन्।
निष्कर्ष की करतै ओ तऽ पुलिस प्रशासन करतै, हमरा यहाँ बुते नहि होतै। असली बात क्लियर कऽ के एकरा साफ कैला नहि करै जाइ है जे दिनसँ दिन विवाद बढ़ै है।
कोनो लट्टी पट्टी नहि, कोनो भेदभाव नहि। आ मानि लिअ दुर्गा जे घूमै छै तऽ फेर अहाँके छुआइए कैला? आ देखै छियै दुर्गो जे देखऽ जाइ तऽ मुसलमानो सब जाइ है, महिलो सब जाइ है, चढ़ौनो चढ़बै है। फिर भी आबि कऽ जे ई 10टा छौड़ा सब छै ने, हिन्दुओमे होइ या चाहे मुसलमानेमे, ई नवका तूरके छौड़ा सब जे छै ने से कनि बदमाशी हो जाइ है। आ ओहिके चलते कहलकै जे छोटका जे अथी करै है तऽ रहुआ सिर बिसाइ है, सएह बात भऽ गेल छै।
ई जाति प्रथा वाला बीमारी ई 8-10 बुझू प्रजातंत्र भेल तहियासँ भरि भऽ गेल।
जनप्रतिनिधिले समेत स्थानीय बासिन्दाले भने झैँ बाहिरी तत्त्वका कारण निम्तने असहज अवस्थामा सबै सतर्क र संयम हुनुपर्ने बताएका छन्।
बाहिरको मान्छे आएर समाजमा मिलेर विवाद गर्यो। बाहिरको मान्छे आएर विवाद गर्यो। गाउँको मान्छे दुई चारजना छ, लेकिन बाहिरको पुरै मान्छे छ।
विभिन्न समुदायहरू मिलेर बस्नुपर्ने भन्दै प्रहरी प्रशासनले अवाञ्छित गतिविधि गराउने तत्त्वमाथि निर्मम ढङ्गले कारवाही हुने बताएको छ।
बाहिरतिरको उहाँहरूले नचिनेको, उहाँहरूको कन्ट्रोलभन्दा बाहिरको व्यक्तिहरू भयो, अब हामीले सकेनौँ भनेर उहाँहरूले भनिसके पछाडि उहाँहरूकै सल्लाहमा सामान्य बल प्रयोग हुन्छ। सामान्य बल प्रयोग गरेर त्यो हटाएर झन्डा निकाल्ने क्रममा प्रहरीमाथि अकस्मात म्यासिभ रूपमा इँटा, ढुङ्गा, लाठी विविध हिसाबले प्रहरीमाथि आक्रमण हुन्छ। अनि त्यो ठाउँ अब कहीँ भित्रपट्टि छ, कुनापट्टि छ, त्यो टर्निङ छ, यो यस्तै यस्तैमा चाहिँ प्रहरी छिन्नभिन्न पनि भएको अवस्था छ। त्यस पछाडि बाध्य भएर प्रहरीले अश्रु ग्यास चलाउनु पर्ने, हवाई फायर गर्नुपर्ने अनि डमी राउन्ड पड्काउनु पर्ने अवस्था सिर्जना हुन्छ। प्रहरी धेरै घाइते छन्। धार्मिक सहिष्णुता खलबल्याएर डिस्टर्ब गर्न खोज्ने गिरोहहरू त्यहाँ संलग्न भएको पाइयो र उनीहरूलाई चाहिँ हामीले कारबाहीको दायरामा पनि ल्याउँदैछौँ।
सामाजिक सद्भावमा आँच पुर्याउने तथा उपद्रव मचाउन खोज्नेहरूको खोजी कार्य सुरु गरिएको प्रहरीले जनाएको छ। परापूर्वकालदेखि मिलेर बसेका समुदायहरूबीच आपसी सद्भाव, भाइचारा अझ राम्रो बनाउनेतर्फ ध्यान दिँदै बाहिरी विभिन्न पक्षले चलाउने भ्रमबाट बच्न चनाखो बन्नुपर्ने सबैको हितमा हुनेछ।
सबै मिलेर बसेर सधैँ एक अर्काको सहयोग गर्ने, एक अर्काको पर्वमा जाने आउने परम्परा पुरानो रहेको छ। तर पछिल्लो समय सामाजिक सञ्जालको बढ्दो प्रयोग र केही कुतत्त्वहरूको कारण यस प्रकारका अवस्था सिर्जना भएको छ। एपी टेलिभिजनको लागि घनश्याम कुमार मिश्र, धनुषा।